फेरि पनि हेलो एन्ड नमस्ते। तपाईँहरू त सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ र के गर्नु, आज एकदमै ठिकठाक छौँ। आज रक्षा बन्धनको, हेप्पी रक्षा बन्धनको सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। तर मैले पनि मेरो सानोमाको एउटा छोरा छ, मैले सानोमाको छोरालाई पनि मैले राखी बाँध्नको लागि पनि मैले राखी लिएर टिकाहरू फुलहरू रेडी गरेर बसेको छु। अनि त्यस कारणले पनि अब हामीले सुरु गर्नेछौँ। फेरि पनि हामीले दाइलाई भाइलाई वा रक्षा बन्धनको लागि हामीले राखीहरू पनि ल्याइसक्यौँ, लड्डुहरू अनि फुलहरू टिकाहरू हामीले रेडी पनि गरिसक्यौँ। र देशमा विदेशमा हुने सम्पूर्ण दाजुभाइलाई रक्षा बन्धनको धेरै धेरै शुभकामना। र हामी र मेरो बाबुहरू पनि दिदीहरूको हातको राखी बाँध्नको लागि पनि निस्किसक्यो माथि। अनि त्यस पछाडि अब बाँधेर पनि झर्छन्। अहिले मैले बाँधेको पनि देखाउने छु। दिदीहरू दाईहरू बसेर भाइहरू बाँधेर पनि देखाउने छु साथीहरू। के गर्नु, त्यस्तै छ। र आफ्नो त दाईहरू पनि भाइ पनि विदेश हुनुहुन्छ र एउटा सानोमाको छोरो छ। सानोमाको छोरालाई पनि मैले बाँधिदिनको लागि मैले सब रेडी गरिसकेको छु। अनि
यसको बारेमा सब मलाई थाहा।
ओभरीमा जान्छ, ओभरीबाट थ्याक।
ए तँभन्दा हेर है, हामीले तँभन्दा।
न्यू बेबी।
फाइनल साथीहरू, हामी भान्जीको घरतिर पनि घुम्न जाँदैछौँ। आज हेप्पी रक्षा बन्धन पनि मनाइसकेर पनि हामी हिँडिरहेछौँ। हाम्रो आमाजु दिदी अनि म अनि मेरो सानो बाबु भएर हिँडिरहौँ। हामी भान्जी घर जाँदैछौँ। भान्जी घर गएपछि नातिलाई भेट्छौँ, भान्जीलाई भेट्छौँ। हामी भेटघाट गरेर पनि फर्केर आउनेछौँ। फाइनली साथीहरू, हामी भनी भान्जीलाई बिरामी भएर मेडिकल आउनुभएको थियो। अनि त्यस पछाडि हामी भान्जीभित्र हुनुहुन्थ्यो मेडिकलभित्र, हामी फेरि बाहिरबाट यसो बोलाएर पनि फर्किसक्यौँ। फर्केर पनि आएर पनि घरमा बसिरहेछौँ हामी। के गर्नु अब, एक्कासी भान्जी पनि बिरामी भएर पनि मेडिकल आएको छु भनेको थाहा पाएपछि हामी आमाजु दिदी र म गएर पनि भेटेर पनि फर्किसक्यौँ। अनि भान्जीलाई भेटेर भिडियो बनाउँला उ गरौँला भनेको भान्जी भित्र बेडमा हुनुहुन्थ्यो। अनि त्यस कारणले गर्दा पनि हामीले भिडियो खिच्न पाएनौँ। हामी फर्किसक्यौँ। अब फर्केपछि के भन्नु र, भेटेर आयौँ हामीले। ठिकठाकै हुनुहुन्छ भान्जी पनि। अब निस्किएर मेडिकलबाट निस्किसक्नु भयो होला, घर जाने भन्दै हुनुहुन्थ्यो। हामी फेरि आइसक्यौँ। अब आज रक्षा बन्धनको डोरी राखी बाँध्नको लागि पनि आमाजु दिदी आउनुभएको थियो। आइसके पछाडि हामीले एक्कासी बाँध्दा सुरु गर्दाखेरि भान्जीले मलाई के भयो के भयो, एक्कासी बिरामी जस्तो भएछु भनेर फोन गर्नुभयो। अनि फोन गरे पछाडि कस्तो हुनुभयो रहेछ र के हुनुभयो रहेछ र भनेर हामी जाऊँ त भनेर पनि हामी भेटेर पनि भेट्न जाऊँ भनेर फेरि गयौँ। मेरो सानो बाबु, म, आमाजु दिदी भएर भेटेर पनि फर्क्यौँ। ठिकठाकै हुनुहुन्थ्यो, हल्का रुगा शरीरमा एलर्जी भयो रहेछ। अनि त्यस पछाडि अब हामी फेरि किन बसिराख्ने, मेडिकलमा बस्न पनि उ छैन। अहिले कतिलाई ज्वरो, रुगा, खोकी, ठेउला आउने समस्या छ भन्ने कारणले गर्दा पनि हामी मेडिकल बसेनौँ, हामी आयौँ। भान्जी पनि निस्केर गइसक्नु भयो होला। अब ठिकै छ। आज रक्षा बन्धनको या जनै पूर्णिमाको देश तथा विदेश त्यही हो, मैले विवाह गर्नुभन्दा ती 2-3 वर्ष अघि, 3-4 वर्ष अघिबाट भनौँ, मेरो दाइ या भाइलाई मैले राखी बाँध्न पनि पाएको छैन, तिहारमा टिका पनि लगाउन पाएको छैन। दाइहरू विदेशतिर लाग्नुहुन्छ, दसैँ तिहारमा कहिले पनि घरमा आउनु हुँदैन। त्यही भएको कारणले गर्दा पनि हामीले लगभग दाइ र भाइलाई मैले राखी नबानेको र तिहारमा टिकासम्म नलगाएको 14, मैले बिहा गरेको 14 वर्ष जति भइसक्यो भने पछाडि 18-19 वर्ष जति भइसक्यो होला। मैले 10 वर्ष 11 वर्षसम्म त दाइलाई टिका लगाएको पनि हल्का हल्का, धेरै थाहा पाउन्न, दुई तिनचोटि लगाएको थाहा पाउँछु। अनि त्यस पछाडि दाइ कहिले इन्डियातिर हुने, कहिले विदेशतिर हुने गर्दा भाइ त हुन्थ्यो, सानो छँदा त भाइलाई त लगाइदिइरहेको थिएँ। तर मैले विवाह गरेदेखि भाइलाई पनि तिहारमा मैले एकचोटि मात्र टिका लगाएँ हो। अनि एकचोटि हो राखी बाँधेको पनि भाइलाई। अनि त्यस पछाडि मैले टिका राखी केही बाँध्न लगाउन पाएको छैन। त्यो देश तथा विदेशमा रहने सम्पूर्ण दाजुभाइलाई आज ह्याप्पी रक्षाबन्धनको धेरै धेरै शुभकामना भन्न चाहन्छु मैले। कति दुःख लाग्छ, कति सबैको दिदी बहिनी दाजुभाइलाई राखी बोकेर बनाएको खाना खिरहरू, अनि त्यस पछाडि अरू खानेकुराहरू आइटम बोकेर जाँदा त एकदमै दुःख लाग्दो रहेछ। के गर्नु साथीहरू, आफ्नो दाइ भाइहरू पनि घरमा नहुँदा कति नै दुःख लाग्दो रहेछ। यति नै हो भन्नु। हामी घुम्न आएको साथीहरू, बोर्डिङ स्कुल।